आदरणीय दर्शक महानुभावहरू नमस्कार। यो हो होलो फिल्म्स नेपाल, तपाईहरूको साथमा छु म सुदीप भण्डारी। वैदेशिक रोजगारीको लागि दक्षिण कोरिया धेरै नेपालीहरूको आकर्षणको केन्द्रबिन्दु रहेको छ। हामी पनि त्यही केन्द्रबिन्दुमा रहेर आज तपाईहरूमाझ एउटा यो सानो भिडियो प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ प्रतिक्रिया भने कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। वैदेशिक रोजगारीका लागि दक्षिण कोरियामा आएर नेपालीहरूले गर्नुपर्ने विभिन्न किसिमका कामहरू यहाँ उपलब्ध छन्, जसमध्ये कयौँ नेपालीका काम दुःख छन् भने कयौँ नेपालीका काम सजिलो पनि भएको हामी यहाँ पाउन सक्छौँ। तिनै कामहरूलाई निहाल्ने क्रममा आज आइतबारको दिन हामी एउटा यस्तो कम्पनीमा आज आएका छौँ जहाँ नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ। आउनुहोस् तपाईँहरूमा आज उहाँहरूको प्रतिक्रिया, काम कस्तो छ अनि कोरियाको बसाइ के कस्तो छ त उहाँहरूकै मुखबाट उहाँहरूको काम अनि उहाँहरूको भोगाई तपाईँहरूमा प्रस्तुत गर्ने जमर्को गर्दैछु। कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव भने दिनुहोला। महानुभावहरू, यो हामी आएको कम्पनीको नाम छ सङजिन थेगु। सङजिन थेगु भन्ने कम्पनीमा छौँ। हेर्नुहोस्, यत्र ठुला ठुला मेसिनहरूसँग काम गर्नुपर्ने हुन्छ। कम्पनी पनि ठुलो, काम पनि ठुलो अनि मेसिनहरू पनि ठुला। यत्रा यत्रा मेसिनहरूमा काम गर्नुपर्ने हुन्छ। कस्तो कस्तो काम हुन्छ त यो कम्पनीमा। यो कम्पनी एउटा प्लास्टिकको बट्टा बनाउने, खानेकुराहरू राख्ने बट्टा, टिफिन जस्तो बट्टा बनाउने कम्पनी हो। हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो कम्पनीमा काम गर्नुहुन्छ नेपालीहरू। यहाँ नेपाली भाइहरू हुनुहुन्छ। आज आइतबार भएकोले दुईजना मात्रै हुनुहुन्छ। हाम्रो दाइ तिनजना, अर्को उहाँ पनि हुनुहुन्छ दाइ, उताबाट आउँदै हुनुहुन्छ। दाइ नमस्कार।
नमस्ते,
दाइको शुभ नाम?
म चाहिँ भरत राई, मेरो नाम चाहिँ भरत राई।
भरत राई। कुन ठाउँदेखि आउनुभयो दाइ?
म चाहिँ मेरो उता पहाडी घर चाहिँ खोटाङ भदैसी हो।
हजुर।
अहिले चाहिँ रिसेन्टली चाहिँ मेरो काठमाडौँ।
ए, तपाईँ यो कम्पनीमा आउनुभएको कति भयो दाइ? यो कम्पनीमा तपाईँले काम गर्न लागेको?
म चाहिँ 5 वर्ष सकेर फेरि कमिटेडमा आएको, 6 वर्षको
ए 6 वर्ष भइसके।
सुरुवात हुँदैछ कमिटेड
कमिटेड भनेको 5 वर्षको कार्यकाल सकेर पुनः फेरि त्यही कम्पनीमा आउनु भएको।
सकेर पुनः फेरि यसलाई चाहिँ अब मालिकले मन पराएर अब चाहिँ हामीलाई फेरि स्पोन्सर दिएर फेरि आयौँ भनौँ न।
हजुर। ए, अनि यहाँ के बन्छ दाजु तपाईँको कम्पनीमा?
यहाँ चाहिँ जति पनि हाम्रो कामहरू चाहिँ अब यो बनिरहेको छ, अब तपाईँले भिडियो पाइरहनु भएको छ। यो चाहिँ प्लास्टिकबाट बन्ने सामानहरू युज एन्ड थ्रो। यहाँबाट चाहिँ विभिन्न सामानहरू 1000 प्रकारको चाहिँ यहाँ सामानहरू बन्नु सक्छ।
काम कस्तो छ? गाह्रो लाग्छ, सजिलो के छ?
अब म चाहिँ यहाँ आएको अहिले अपरेटरिङको कारणले गर्दा मैले चाहिँ जति पनि यो मेरो कम्पनीको चाहिँ सबै मेसिनहरू चाहिँ मैले अपरेटरको काम चाहिँ कम्प्युटरको पार्टहरू चाहिँ मैले सबै काम गरेको छु। यहाँ भाइले पनि गरिदिन्छ, एकदम सजिलो छ, उहाँबाट पनि लिनु जानकारी।
अनि हाम्रो भाइ आएको कति भयो कोरियाको?
आएको त एक महिना हुन लाग्यो।
बल्ल 1 महिना। कस्तो लागिरहेछ कोरिया?
रमाइलो लागिरहेको
काम सजिलो छ?
खै भन्नु,
अनि अरू साथीहरूले गाह्रो छ भनेको सुन्दा डर लागेको थिएन सुरुमा?
रमाइलो लागेको थियो।
तर सोचे जस्तो अप्ठ्यारो छैन है।
यहाँ धेरै सजिलो छ नि भन्नु।
के के गर्नुहुन्छ तपाईँले यहाँ?
ए प्याकिङ मात्र हो,
प्याकिङ मात्रै। यो मेसिन के हो, चलाउन आउँछ तपाईँलाई?
अलिअलि चलाउने हुन्छ।
यसमा के भएको, यो सामान आउँदैछ नि यता।
आउँछ, यहाँबाट आउँछ।
ए हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी आउँछ सामान। भाइले त्यो बट्टा प्याकिङ गर्दै हुनुहुन्छ। यस्तो लहराहरू यहाँबाट आउँछ। हाम्रो आकार बनेर त्यसलाई कट पिसमा कटिङ गरेर यसरी।
ट्रेनिङ गरेर निकाल्नु।
दाइले केही जानकारीहरू दिँदै हुनुहुन्छ। यहाँ मेसिन सेट गर्नुपर्ने हुन्छ, यसरी यहाँबाट सेट गर्ने हो दाइ,
यहाँबाट जति पनि बाक्लो पातलो आउँछ, कहिले काहीँ छुरुम आउन सक्छ, मन्जी आउन सक्छ, त्यो चाहिँ यहाँबाट जति पनि मिलाउनु पर्ने हामीले त्यो प्रकारको हामीले गर्छौँ।
मिलाउनु पर्छ। अरू अन्त पनि हामीलाई यो कम्पनीको बारेमा सामान्य जानकारी दिन सक्नुहुन्छ?
म सक्छु यो कम्पनी अब मैले अब 5 वर्षदेखि यता आएर मैले चाहिँ यहाँ चाहिँ अपरेटर गरिरहेको छु।
हजुर, हल्का भनिदिनु न।
म दिन सक्छु सबै हाम्रो जति पनि यहाँ हाम्रो चाहिँ यो चाहिँ साहोगी भन्छ, यसलाई चाहिँ साहोगी भन्छ। यसको मेसिन चाहिँ नम्बर 4 नम्बर मेसिन, यता ई होगी छ 2 नम्बर मेसिन, यता सामोगी भन्छ 3 नम्बर मेसिन, सबै आउनु सक्नुहुन्छ, देख्नु सक्नुहुन्छ।
जाउँ हेरौँ।
यहाँ
हामी दाईलाई पछ्याउँदैछौँ, उहाँले आफ्नो कामको बारेमा हामीलाई थोरै इन्फर्मेसन पनि दिँदै हुनुहुन्छ। धेरै पुरानो दाई हुनुहुन्छ।
यो पनि यस्तै, यो चाहिँ 2 नम्बरको मेसिन, यसलाई चाहिँ अब कोरियन भाषामा ई होगी भनेर चाहिँ हामीले बुझिन्छ।
हजुर
यो पनि सबै यहाँ पनि त्यही हो, जुनसुकै प्रोडक्ट पनि यहाँ पनि 1000भन्दा धेरै क्वान्टिटी निकाल्न सकिन्छ।
हजुर।
कोरियन भाषामा यसको चाहिँ बडीलाई खुम्याङ भन्छ। यो खुम्याङ चेन्ज गरिसकेपछि हामीले यहाँको विभिन्न प्रोडक्टहरू जस्तो अब मोबाइलको कभरहरूदेखि लगेर हामीले धेरै बनाउने मोबाइलको कभरहरू, खानाको प्रोडक्टहरू राख्नेदेखि लिएर चाहिँ जति पनि मानौँ यहाँ चाहिँ अब मार्टहरूमा पाउनेहरू त्यो फुपू भन्छ, विशेष त्यो फुपूहरू बनाउने, टोपहरू बनाउने सबै यहाँबाट चाहिँ हामीले यो चाहिँ अटो फर्मन, यो चाहिँ नि कन्ट्रोलर भएको कारणले गर्दा यहाँबाट सबै हामीले काम चाहिँ यहीँबाट गर्ने हो।
अनि दाई जे होस् धेरै पुरानो हुनुहुन्छ, कोरियाको बारेमा धेरै बुझिसक्नु पनि भएको छ। अब लगभग हामी अन्त्यतिर छौँ। तपाईँले अब आउन चाहनुहुने, कोरियामा सपना बुन्नुहुने नेपाली कयौँ युवाहरू हुनुहुन्छ, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ कोरियाको बारेमा?
उहाँहरूलाई चाहिँ म यहाँ कोरियै भएको कारणले गर्दा यहाँको क्लाइमेट अनुसार मैले चाहिँ अब यहाँको क्लाइमेटलाई भन्नुपर्दा नेपालकै जस्तै भन्दा पनि फरक पर्दैन, केही मात्रामा अलिकति यहाँ चिसो, अलिकति हिउँ झर्ने समय चाहिँ अब डिसेम्बरदेखि त्यही मार्चसम्म चाहिँ अलिकति झर्ने हुन्छ। र अर्को कुरा यहाँ कमाइको हिसाबले हेर्ने हो भने एकदम यहाँ कमाइ एकदम धेरै हुने। हुनु त हामी अब वहाँबाट आउँदाखेरि अब भाषा परीक्षा गरेर आए तापनि यहाँ चाहिँ कमाइको हिसाबमा हेर्दाखेरि चाहिँ एकदम राम्रो। जतिसक्दो यहाँ कोरियनहरू अलिकति विकास गर्ने भनेको पनि कोरियनले विकास गरेको चाहिँ कामले गरेको जस्तो हाम्रो नेपालमा जस्तो होइन। नेपालमा जति पनि अब पोलिटिकल विषयहरू म जान्दिनँ, त्यो कारणले गर्दा हाम्रो देश विकास नभएको हो। अब कोरियामा चाहिँ अब यागान छुगान भन्छ, डे नाइट, यो भएको कारणले गर्दा यहाँ दिन पनि छैन रात पनि छैन, कन्टिन्यू छैन, दिन रात काम।
दिन रात काम काम
यहाँ चाहिँ अब म अहिले यहाँ डे चलाइरहेको छु, भरे अब फेरि नाइट आउँछ, यागान आउँछ।
भन्न खोजेको कोरियनहरू धेरै मेहनत गरेर आफ्नो राष्ट्रलाई धेरै विकासको टेवा पुर्याइराखेका छन्।
त्यो मेहनती एकदम एकदम एकदम। यहाँ कोरियनहरू त्यसै अब चाहिँ नि अब हाम्रो नेपालमा अहिले रिसेन्टली सुन्नु गएको कुरा, एकजना व्यक्ति जन्मिने बित्तिकै 32-33 हजार ऋण हुन्छ भने यहाँ चाहिँ उनीहरूको चाहिँ डलरमा चाहिँ 32-33 हजार त उनीहरूको डलर उनीहरूको चाहिँ जन्मिने बित्तिकै भाग पर्न जान्छ। यो बारेमा म अनभिज्ञ छु सुन्नुको लागि चाहिँ त्यो देखिन्छ। त्यही कारणले गर्दा कोरियामा जति पनि आउने अहिलेको पछिल्लो आउने हाम्रो चाहिँ पिँढीको स्टुडेन्ट भाइहरूलाई, मेरो चाहिँ अब बन्धुहरूलाई, बहिनीहरूलाई के भन्न चाहन्छु, एकदम कोरिया एकदम राम्रो छ मलाई जहाँसम्म लाग्छ। किनकि यहाँ चाहिँ अब 5 वर्षमा आएर हामीले धेरै प्रफिट लिन सकिन्छ। अब मानौँ न युरोपभन्दा चाहिँ यहाँ कम छैन। अब यहाँ जति पनि यहाँ चाहिँ हामी सरकारी कोटामा आउने कारणले गर्दा अत्यन्तै राम्रो यहाँ चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब जुनसुकै देशमा युरोपभन्दा अरू युरोपलाई कम्पेयर गर्नुभन्दा कोरियामा चाहिँ केही मात्रामा चाहिँ हामीले पैसा कमाउन सकिन्छ।
जे होस् म कोरिया गएर मेहनत गर्छु, परिश्रम गर्छु भन्नेलाई कोरिया चाहिँ एउटा राम्रो र भरपर्दो चाहिँ स्थान हुन सक्छ भन्न चाहनुहुन्छ, होइन?
अत्यन्तै हुनुको लागि चाहिँ म अर्को कुरा के पनि जोड्न चाहन्छु भने नेपालको कन्टेस्टमा हेर्दाखेरि, अब यो कोरियाकै कन्टेस्टमा हेर्दा यतिको काम नेपालमा गरिएको खण्डमा आजको 10 वर्षमा हाम्रो नेपाल कोरिया बन्छ, यो चाहिँ यति चाहिँ म ग्यारेन्टी दिन्छु।
हजुर।
किनकि देश विकास भनेको शब्दले होइन, कामले बन्छ। हाम्रो जति पनि हाम्रो चाहिँ नेपालमा जति पनि अब कुराहरू नेताहरूको हेरौँ, सम्पूर्णको हेरौँ, देश विकास भनेको देश विकासको नम्बर 1 पार्ट भनेको काम हो।
यसमा अब विभिन्न हाम्रो चाहिँ कम्पनीहरू हुनु जरुरी छ। अब पैसा आर्जन गर्ने भनेको कम्पनीले हो। अब नेपालमा चाहिँ विभिन्न अब त्यो मेरै देश हो, राष्ट्र हो, त्यसलाई म केही भन्दिनँ, तर यतिको हामीले नेपालमा काम गर्दाखेरि यतिको चाहिँ नि
नेपाललाई पनि धेरै विकासको गति दिन सक्छौँ,
विकास दिन सकिन्छ होइन। 10 वर्षमा चाहिँ हाम्रो नेपालले अर्कै मोड लिन सक्छ।
उहाँले भन्नुहुन्छ नेपालमै पनि हामीले कोरियामा जत्तिकै मेहनत परिश्रम गर्छौँ भने हाम्रो नेपाल पनि धेरै छिटो विकासको गति लिन सक्छ, धेरै एकदम छिटो नै प्रगतिको बाटोमा अघि बढ्न सक्छ भन्नुहुन्छ। दाइलाई धेरै धेरै धन्यवाद, इन्फर्मेसन दिनुभयो आफ्नो कम्पनीको बारेमा, प्लस आफ्नो ज्ञान आफूले बुझेको र परदेशको विषयमा यति ज्ञान जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दाइ।
हुन्छ, हजुरको यो च्यानललाई पनि मलाई यति दुई शब्द यहाँसम्म आएर बोल्ने मौका दिनुभएकोमा र सम्पूर्ण यो तपाईँको च्यानललाई हेर्ने हुने सम्पूर्ण दर्शकहरूलाई पनि म भरत राईको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दाइ।